नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् टिआरसी विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुग्यो। अब बुधबार बस्ने कार्यदलले टुङ्ग्याउने जानकारी। मनसुन लगायतका विपदमा परेर यस वर्ष 130 जनाको मृत्यु तथा 48 जना बेपत्ता भएको गृहमन्त्रीको भनाई। पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या प्रकरणबारे प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको जानकारी। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा संसदमा एमाले र माओवादी सांसदबीच आरोप प्रत्यारोप। प्रधानमन्त्रीलाई अनावश्यक आरोप लगाएको भन्दै एमाले सांसद पदम गिरीको आपत्ति। लाइन जोड्ने विषय सरकारले प्रतिष्ठाको विषय बनाएको माओवादी सांसद शक्ति बस्नेतको आरोप। 5000 घुस लिएर काम गराएको भन्ने पूर्व मन्त्री वीरेन्द्र महतोको भनाइमा कङ्ग्रेस सांसद राजेन्द्र केसीद्वारा सभामुखको रुलिङ माग। महतोको सम्बन्धमा छानबिन गर्न गृहमन्त्रीको निर्देशन। संविधानमा भएका कमजोरीलाई सच्याउन आवश्यक रहेको शेखर कोइरालाको भनाई। राजनीतिक स्थायित्वका लागि भने निर्वाचन प्रणालीमा पुनर्विचार गर्नुपर्ने धारणा। चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको खोजी कार्य जारी। अन्तर्राष्ट्रिय समाचारमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट मंगलबार सार्वजनिक। नेपाल आर्थिक वर्ष 2024-25 का लागि 700 करोड भारतीय रुपियाँ अनुदान दिने। र खेल समाचारमा प्रधानमन्त्री केपी ओलीसँग रुसी महिला भलिबल टोलीको भेट लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। मनसुनजन्य विपदका कारण यस वर्ष 144 जनाको मृत्यु, 48 जना बेपत्ता। सिमतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको खोजी कार्य जारी। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल विवादित विषयमा सहमति नजिक। बिहिबार शीर्ष तहमा प्रतिवेदन बुझाउने तयारी। सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या प्रकरणमा मध्य प्रदेश प्रहरी कार्यालय र सीआईबीबाट अनुसन्धान भइरहेको गृहमन्त्रीद्वारा जानकारी। 3 जना शंकास्पद व्यक्तिहरूको खोजी, 1 जना प्रहरी नियन्त्रणमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट सार्वजनिक। नेपाललाई 700 करोड भारतीय रुपियाँ अनुदान दिने। नेपालसँग मैत्रीपूर्ण खेल खेल्न आएको रुसको महिला भलिबल टोलीद्वारा प्रधानमन्त्री केपी ओलीसँग भेट। खेलका लागि रुस एक प्रकारको बादशाह नै भएको प्रधानमन्त्रीको धारणा। सरोकार प्राईम न्युज अब विस्तारमा। मनसुनजन्य विपदका कारण यस वर्ष 144 जनाको मृत्यु भएको छ भने 48 जना बेपत्ता भएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले यस वर्ष मनसुन भएको दिन जेठ 28 गतेदेखि हालसम्म प्राकृतिक प्रकोपका 1592 घटना घटेको र 144 जनाको ज्यान गएको जानकारी दिनुभएको हो। प्राकृतिक विपदका कारण 231 घरमा क्षति पुगेको, 43वटा पुल बगेको र 4000 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री लेखकले मृतक मध्ये 47 परिवारलाई राहत दिएको र बाँकी परिवारलाई राहत दिने क्रममा रहेको जानकारी दिनुभयो। उहाँले बेपत्ता भएका मानिस 10 दिनभित्र फेला नपरे मृतक सरह राहत दिने सरकारको नीति रहेको उल्लेख गर्नुभयो। त्यस्तै गृहमन्त्री लेखकले सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या प्रकरणबारे अनुसन्धान जारी रहेको र शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो।
यस वर्षको मनसुन सुरु भएको दिन अर्थात् 2081 जेठ 28 गतेदेखि हालसम्म देशभर विभिन्न प्राकृतिक प्रकोपका 1592 घटनाहरू भएका छन्, जसमध्ये हालसम्म 130 जनाको मृत्यु भएको छ भने 144 जना घाइते भएका छन् र 48 जना बेपत्ता भएका छन्। त्यसैगरी 594 पशु चौपायाको नोक्सानी भएको छ। 231 घर र 84 गोठमा क्षति पुगेको छ। हालसम्म 43वटा साना ठुला पुलहरू बगेका छन्, भत्केका छन् र 2वटा सरकारी भवनहरू भत्किएका छन्। यसै क्रममा 4004 परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भयो, जसमध्ये 1059 परिवारलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ भने बाँकी आफ्नै घरमा फर्किएका छन्।
मनसुनजन्य विपदका कारणले देशका सबै 77वटै जिल्ला प्रभावित भएका छन्। विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट 7169 जना र सशस्त्र प्रहरी बल नेपालबाट 3956 जना खटी 989 जनालाई सकुशल उद्धार गर्न सकिएको छ। मृत्यु भएका 130 जना मध्ये 47 जनाका परिवारलाई राहत रकम उपलब्ध गराइएको छ र बाँकी परिवार राहत रकम पाउने प्रक्रियामा रहेका छन्। त्यसै गरी 48 जना बेपत्ता भएको स्थिति छ र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि 10 दिनभित्रमा पत्ता लागेन, खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। सो निर्णय अनुसार बेपत्ता भएका परिवारहरू पनि क्षतिपूर्तिको यो के अरे रकम, राहत रकम पाउने प्रक्रियामा रहेका छन्। घाइते 144 जना मध्ये 5 जना उपचाररत छन्, बाँकी सबै उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेका छन्। घरमा काम गर्ने रामदेवन रायलाई आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखी थप अनुसन्धान भइरहेको छ। परिचय खुल्न बाँकी रहेका 3 जना फरार व्यक्तिहरूको खोज तलास जारी रहेको छ। घटनास्थलदेखि अन्दाजी 20-25 मिटरको दूरीमा बाँसको झ्याङमा धारिलो हतियार फेला परेको छ। थप अनुसन्धानका लागि मध्य प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट सिनियर अफिसरको नेतृत्वमा प्राविधिक जनशक्ति सहितको टोली काठमाडौँबाट घटनास्थलतर्फ परिचालन भइसकेको छ र यो घटनाको सूक्ष्म रूपले अनुसन्धान अध्ययन गर्ने काम भइराखेको छ। सम्मान्य सभामुख महोदय, अर्को विषय यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
उहाँले छोराको प्रमाणपत्र प्रमाणित गर्न सांसद वीरेन्द्र महतोले बिचौलियालाई घुस दिएको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको उल्लेख गर्नुभयो। उहाँले घटनाको तत्काल छानबिन गर्न आवश्यक निर्देशन दिइसकेको पनि बताउनुभयो। चितवन नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको खोजी कार्य जारी छ। गत असार 28 गते नारायणगढ मुगलिन सडकको सिमलतालमा खसेको पहिरोमा परी काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको दुई बस त्रिशुली नदीमा खसेका थिए। तर 11 दिन बितिसक्दा पनि बस र केही यात्रुहरू फेला पर्न नसकेपछि खोजी कार्य जारी राखिएको हो। नेपालका सुरक्षाकर्मीका साथै भारतबाट आएका प्राविधिक टोलीले घटनास्थल वरपर खोजी कार्य गरिरहेका छन्। उक्त दुर्घटनामा हराइरहेका मध्ये अहिलेसम्म 24 जनाको शव फेला परेको छ। खोजी कार्य टोलीले सिमलतालबाट घुमाउनेदेखि देवघाट काभ्रेघाटसम्मको क्षेत्रमा खोजतलास गरेको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डका विषयमा सहमति नजिक पुगेको सदस्यहरूले जनाएका हुन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिहरूका विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्गाउनका लागि असहमतिका 4 बुँदामा सहमतिका लागि छलफल भएको बताउनुभयो। मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी मागदाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उहाँको भनाइ छ। उहाँले 4 विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताउनुभयो।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय लामो समयदेखि अल्झिरहेको छ। यो टुङ्गोमा पुग्न सकेको छैन। संसदमा एउटा विधेयक विचाराधीन छ। हामीले समिति मार्फत यसलाई काम पनि गरिरहेका छौँ, तर केही विषयहरू बाँकी छ, टुङ्ग्याउनु पर्ने, छलफल थप गर्न पर्ने भनेर हामीले केही निष्कर्षहरू निकालेका छौँ। विशेष गरी चारवटा विषयमा हामीले थप छलफल गर्नुपर्ने भनेर निष्कर्ष निकालेका थियौँ। सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री नियुक्ति भएपछि संसदमा पहिलो सम्बोधन गर्नुभएपछि त्यही सम्बोधन मार्फत नै उहाँले सङ्क्रमणकालीन न्यायलाई प्रभावकारी ढङ्गबाट पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि पहल गर्न उहाँले जुन ढङ्गले सरकारको प्रतिबद्धता रहन्छ भन्नुभएको थियो, त्यसै बमोजिम अलि अगाडि असहमतिका चारवटा बुँदालाई सहज बनाउनका लागि निर्माण गरिएको एउटा सहजीकरण संयन्त्र थियो। नेपाली काङ्ग्रेसको तर्फबाट मान्य गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, माओवादी केन्द्रको तर्फबाट जनार्दन शर्मा र नेकपा एमालेको तर्फबाट म आफै थिएँ। यो संयन्त्रले एक दुई पटक हामीले छलफल पनि गऱ्यौँ र आज त्यसको आजसम्मको प्रगति के हो भन्ने विषय पनि सामान्य प्रधानमन्त्रीज्यूले जान्न खोज्नुभयो र छिटो सङ्क्रमणकालीन न्यायसँग जोडिएको विधेयकलाई टुङ्गोमा पुर्याउनका लागि उहाँबाट हामीलाई निर्देशन प्राप्त भयो। हामीले केही महत्त्वपूर्ण निर्णयको वरिपरि पुगेका छौँ। सहमतिबाट यो विषयलाई टुङ्ग्याउँछौँ हामी, किनभने टिआरसीसँग सम्बन्धित विषय, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्तापक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सम्मान्य प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा त्यही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तीनजनाको संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सामान्य प्रधानज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसको आधारबाट हामी अगाडि बढ्छौँ।
त्यस्तै कार्यदल सदस्य जनार्दन शर्माले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको र भाषागत प्रक्रिया मिलाउन बाँकी रहेका जानकारी दिनुभयो। उहाँले बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने बताउनुभयो।
टिआरसी विधेयकसँग सम्बन्धित विषयमा बनेको जो कार्यदल छ राजनीतिक स्तरमा गिरिमोहनज्यू सहित हाम्रो महेश बर्तौलाजी लगायतको हामी तिनजनाको जो कार्यदल छ, कार्यदलको हामी बैठक बस्यौँ र त्यसमा सहमति हुन बाँकी केही बुँदाहरू थिए। ती बुँदाहरूमा हामीले आज व्यापक छलफल गऱ्यौँ। छलफल गरेर कतिपय बुँदाहरू टुङ्गिएको छ। अब त्यसलाई एउटा भाषागत रूपमा मिलाएर एकाध बुँदाहरूलाई टुङ्ग्याउन बाँकी छ। हामी भोलि अर्को बैठक बसेर त्यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। केही कुराहरू अझै बाँकी छ, त्यसलाई भाषागत रूपमा मिलाउन बाँकी छ। आज विशेष गरी हामीले सुरक्षाकर्मीका मृतक परिवारहरूलाई राहत दिने सम्बन्धी एउटा इस्यु थियो। त्यो इस्युमा आज हामीले त्यसलाई उल्लेख गर्ने गरी सकारात्मक रूपले त्यसलाई टुङ्ग्याएका छौँ। त्यसै गरी सजाय सम्बन्धी केही मापदण्डहरू थियो, त्यसमा पनि हाम्रो छलफल भएर अन्तिम अन्तिम चरणमा पुगेको छ र अरू एक दुईवटा इस्युहरूमा पनि छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। सम्भवतः भोलिको बैठकमा हाम्रो सहमति हुनेछ र हामी प्रतिवेदन नेतृत्वहरूलाई बुझाउनेछौँ।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन यसअघि शीर्ष दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलमा बर्तौला, शर्माका साथै रमेश लेखक हुनुहुन्छ। नेकपा एमालेका सांसद पदम गिरीले डेडिकेटेड तथा ट्रङ्क लाइनका नाममा वर्षौंसम्म समस्या मात्रै देखिएकाले वर्तमान सरकारले समाधानको पहल लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै गिरीले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता समस्या समाधान गर्न खोज्दा आम जनतालाई भ्रम छर्ने गरी विपक्षी प्रस्तुत भएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरेको टीओडी मिटरको बिल प्राधिकरणले दिन नसकेको र पूर्वाग्रही ढंगले लाइन काटिएको आरोप समेत लगाउनुभयो। उहाँले व्यवसायीहरूले तिर्नुपर्ने रकम पनि यसअघि प्राधिकरणले नियतवश नउठाएको जिकिर गर्नुभयो।
विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा if र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मान्यज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? मालेको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले प्रतिवेदन उल्लेख गर्यो।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला, समय सकिसकेको छ।
त्यस्तै गरेर 72 साल माघदेखि वैशाख 2075 वैशाखसम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो। र 2075देखि 2077 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्माननीय सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्माननीय सभामुख महोदय, 2072 माघदेखि 2075 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर जुन लाल आयोगले प्रतिवेदन दियो, यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्बभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगी व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जगमा उभिएर लिनुपर्छ कि पर्दैन भन्ने हो।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्य सभामुख महोदय, यो विषय धेरै नै महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज केही समय लिन खोजिरहेको छु। सामान्य सभामुख महोदय, मलाई थोरै समय यहाँसँग माग पनि म गर्न चाहन्छु। त्यस कारणले म सामान्य सभामुख महोदयलाई म अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौँसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौँसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्माननीय सभामुख महोदय।
उहाँले प्राधिकरणले टीओडी मिटरको यकिन तथ्याङ्क दिन नसकेको जिकिर गर्नुभयो। नेपाली कंग्रेसका सांसद राजेन्द्र केसीले संघीय सांसदले नै घुस दिएको भन्ने विषयमा सत्य तथ्य सदनमा जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै केसीले जसपा सांसद वीरेन्द्र महतोले शिक्षा मन्त्रालय अन्तर्गत रहेको सानोठिमी कार्यालयमा 5000 घुस दिएको भन्ने विषयमा प्रधानमन्त्रीलाई जानकारी गराउनका लागि रुलिङ गर्न माग गर्नुभएको हो। उहाँले सांसदको छोराको सर्टिफिकेट प्रमाणीकरणका लागि 5000 घुस दिनुपर्ने अवस्था सामान्य नभएको जिकिर गर्नुभयो। उहाँले उक्त विषयमा सरकारले छानबिन गर्नुपर्ने बताउनुभयो।
विश्वासको मत लिँदै गर्दा एकजना हाम्रा मित्र पूर्व मन्त्री र सांसदले यो 5000 घुसको प्रकरण अगाडि सार्नु भएको थियो।
मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्मान्य सभामुखबाट यसमा रुलिङ हुनेछ। एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृह मन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा चाहिँ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। मैले मेरो आशय दिने शत्रु हुन् भन्ने होइन, तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तम्भ भएर बसेको छ र घुस खानेहरू अझ पनि खाइरहेका छन्, हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन्। यसैका कारणले सभामुख महोदय हाम्रो राजस्व अत्यन्त कमजोर छ। गत 80-81 मात्रै 14 खरबको राजस्व हामीले आकलन गरेको थियौँ, पछि संशोधित हामीले 12 खरब भन्यौँ, जम्मा 10 खरब 30 अर्ब मात्रै राजस्व उठेको छ सभामुख महोदय। यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्चका हिसाबले 14 खरब 8 अरब 98 करोड 54 लाख खर्च भएको छ। 4 खरबभन्दा बढी, 4.5 खरबभन्दा बढी यो राष्ट्रको चाहिँ घाटा छ। जब यो राष्ट्र आम्दानीभन्दा खर्च बढी हुन्छ, अन्ततोगत यो राष्ट्र कहाँ जान्छ सभामुख महोदय? त्यसकारण युवाहरूलाई उत्पादनसँग जोड्नुपर्ने, युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने, मुलुक उत्पादनतिर अगाडि गरेर मुलुक समृद्धि गर्ने ठाउँमा केवल साधारण खर्च बढाएर यो मुलुकलाई फेरि पनि अधोगतितिर लाने प्रयास हुँदैछ। म संसदमा आउँदै गर्दा 2070 7 खरबको राष्ट्र ऋण थियो, आज 24 खरब पुगेको छ। मैले हिसाब गर्दै गर्दा यो 84 हुँदै गर्दाखेरि सभामुख महोदय 38 खरब चाहिँ राष्ट्र ऋण पुग्दो रहेछ। यो अब्जस, यो भारी, यो ऋणको भारी एउटा सांसदले बोकेर चाहिँ हिँड्न सक्दैन सभामुख महोदय। म सरकारलाई यो 5000 घुसका सम्बन्धमा तत्काल सम्बन्धित मन्त्रीहरूलाई पनि, शिक्षा मन्त्री, गृहमन्त्रीज्यू र चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ रुलिङ हुनको लागि र यसको चाहिँ यो हाउसलाई 3 दिनभित्र जानकारी गरिदिनु हुनलाई म अनुरोध गर्छु। धन्यवाद।
यसअघिको बैठकमा जसपाका सांसद वीरेन्द्र महतोले सानोठिमी कार्यालयमा सर्टिफिकेट प्रमाणीकरण गर्न घुस दिनु परेको अभिव्यक्ति दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले जनताको अधिकार कटौती गरेर मुलुकमा स्थिरता र विकास नहुने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले अहिले अनावश्यक रूपमा संविधान संशोधनका कुरा निकालिएको भन्दै जनताको अधिकार कटौती गरेर मुलुकमा स्थिरता र विकास नहुने बताउनु भएको हो। उहाँले वर्तमान सरकार जनविरोधी, परिवर्तन विरोधी, शान्ति विरोधी हरकतको खबरदारी गर्ने र संविधानको कार्यान्वयनका लागि उचित वातावरण बनाउने जिम्मेवारी माओवादीको काँधमा आएको धारणा राख्नुभयो।
जनताको अधिकार कटौती गरेर मुलुकमा स्थिरता र विकास हुँदैन, शान्ति पनि हुँदैन। त्यसकारण सरकारको यो जनविरोधी, परिवर्तन विरोधी, शान्ति विरोधी यो जे हरकत छ यसको खबरदारी गर्ने र स्थिर स्थायित्व, शान्ति र विकासको लागि संविधानको कार्यान्वयन गर्ने कुरो र त्यसको निम्ति एउटा वातावरण तयार गर्नुपर्ने जिम्मेवारी अहिले नेकपा माओवादी केन्द्रको काँधमा आएको छ। गर्नुपर्ने सरकारले थियो, तर सरकार उल्टो बाटो हिँडिराखेको कारणले प्रतिपक्षले अब त्यो भूमिका निर्वाह गर्नुपर्ने भएको छ। यस अर्थमा यो निकै ठुलो जिम्मेवारीको नि विषय हो र यो महत्त्वपूर्ण अवसर र चुनौती पनि हो। हामीलाई विश्वास छ, हिजो यो व्यवस्था ल्याउने कुरा योभन्दा निकै ठुलो चुनौतीको विषय थियो। त्यो चुनौतीको सामना गर्ने परिस्थिति माओवादीकै कारण निर्माण भएको हो, यो स्पष्ट छ। र यो संविधानको रक्षा र संविधानको कार्यान्वयनको प्रश्न हो।
पनि माओवादी दृढतापूर्वक उभिन्छ। अब उहाँहरू दुई ठुला पार्टी जसले आफूलाई पहिलो पार्टी दाबी गर्नुहुन्छ, एउटा लोकप्रिय मतको आधारमा पहिलो हुँ भन्नुहुन्छ, अर्को संसदभित्रको सङ्ख्याको आधारमा पहिलो हुँ भन्नुहुन्छ। उहाँहरूको पहिलोको होड आज पनि छ र भोलिको पनि छ। त्यसैले त्यो होड लाई नै हामी बाहिरबाट हेर्छौँ, हामी अवलोकन गर्छौँ। तर अहिले तत्काल हाम्रो सरकार बदल्ने, सरकारमा जाने हाम्रो प्राथमिकताको विषय होइन। अहिले हाम्रो प्राथमिकताको विषय प्रतिपक्षमा बसेर हाम्रो जिम्मेवारी हामी पुरा गर्छौँ। पहिलो जिम्मेवारी संविधानको रक्षा र कार्यान्वयन नै हुनेछ। सरकारको जो जनविरोधी, परिवर्तन विरोधी र शान्ति विरोधी हरकतहरू छन् त्यसको खबरदारी गर्नुहुनेछ र त्यसको प्रतिवाद गर्नुहुनेछ। अब सँगसँगै हामीले पार्टीलाई जनतासँग हामी जोड्छौँ, जनताका एजेन्डाहरूसँग जोड्छौँ, जनजीविकाका एजेन्डाहरूसँग पनि जोडेर अगाडि बढ्छौँ।
उहाँले अहिलेको सत्ता गठबन्धनलाई बाहिरबाट निहाल्ने भन्दै अहिले सरकारमा जाने कुरा माओवादीको प्राथमिकताको विषय नरहेको बताउनुभयो। उहाँले परिवर्तन विरोधीको खबरदारी गर्दै पार्टीलाई जनता समक्ष जोडेर अघि बढ्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सदनमा प्रतिपक्ष सानो छ भनेर हेप्न खोजिएको बताउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै किराँतीले संख्याका हिसाबले प्रतिपक्षलाई हेप्न खोजिएको भन्दै लोकतन्त्रमा आकारले नभए मुद्दाले स्थान लिने बताउनुभयो। उहाँले विभिन्न प्रकरणमा मुछिएकाहरूलाई मन्त्री बनाएर पुरस्कृत गरिएको र सुशासनको मुद्दामा प्रधानमन्त्रीले दिने भाषण जनतालाई मूर्ख बनाउने काम मात्र भएको तर्क गर्नुभयो। किराँतीले मौद्रिक नीति रोक्ने काम भएको, विद्युत लाइन जोड्ने विषयमा अनुचित निर्देशन दिने काम वर्तमान सरकारबाट भएको आरोप लगाउनुभयो।
15 गते मध्य बर्खामा बाहिर प्रकृतिमा मनसुन सक्रिय थियो, भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ। दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ। सभामुख महोदय, संसदीय लोकतन्त्रमा संसदीय लोकतन्त्रको मात्रै होइन, सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ। काशी जान्छु भनेर निर्माण भएको सरकार कुटीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय। अब यो देश 3 करोड नेपाली जनताको हो, यो देश हाम्रो पनि हो। यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ, तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय? यो मेरो होइन, इतिहासको प्रश्न हो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ? यो प्रश्न उठेको छ। तर तापनि भए तापनि जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय। हिजो एक माननीयज्यूले यही गरिमामय संसदमा भन्नुभयो, जहाज मजाले उडेको छ, दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुख महोदय, जहाज त उड्यो, यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ, जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय, जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन, उसको कम्पास त्यतातिर सोझिएको छैन। बरु मैले त सुन्दैछु मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे, स्वास्थ्य संस्थामाथि हस्तक्षेप, स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउन खोजिएको सभामुख महोदय? पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय। 2077 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ। लागिराखेको दन्किराखेको आगो अदालतको दमकलले आएर 77 साल फागुन 11 गते मारेको त इतिहास साँची छ, इतिहासमा अङ्कित छ सभामुख महोदय। त्यो कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? इतिहासको अग्नि परीक्षा, अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँचो भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जे उसले के गर्यो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ।
उहाँले अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले निरन्तरता पाउँछ वा पाउँदैन भन्दै प्रश्न समेत गर्नुभयो। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले कृषि क्षेत्रलाई उकास्नका लागि उत्पादनमा आधारित अनुदान दिनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपालमा आर्थिक क्रान्ति सम्भावना र चुनौती विषय कार्यक्रममा महतले कागजमा देखाएका कृषिको अनुदान लिने गरेको पाइएको भन्दै उत्पादनमा आधारित अनुदान दिनुपर्ने बताउनु भएको हो। उहाँले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न आफू अर्थमन्त्री हुँदा आलु प्याजमा भ्याट लगाउँदा नबुझी विरोध गरिएको गुनासो गर्नुभयो। महतले नयाँ प्रविधि भित्र्याउँदै उत्पादन बढाउने कृषकलाई प्रोत्साहन गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले विज्ञतालाई पनि उपयोग गरेर उत्पादन गर्न सके निर्यात गर्न सक्ने अवस्थामा पुग्ने बताउनुभयो।
सेयर होल्डिङको हिसाबले या केही उसले फीको हिसाबले प्राप्त हुने र त्यो जमिनको भरपुर सदुपयोग पनि हुने, जसले सिप छ, जाँगर छ, त्यसमा लगानी गर्न तयार छ, चाहे फलफुल खेतीमा होस्, चाहे तरकारी खेतीमा होस्, चाहे चाहिँ गाई बस्तु भेडा बाख्राका कुराहरू हुन् या अन्य किसिमका चाहिँ नगदे बाली, कफी, चिया लगायतका जति पनि नगदे बाली हुन्, जुन जुन ठाउँमा जे जे सम्भावना छ, सम्भावना मुताबिक या जहाँ चाहिँ परम्परागत धान, कोदो, मकैको कुरा, अहिले कोदोको फेरि महत्त्व चाहिँ बढेर आइरहेछ भनिसकेपछि त्यस्तो क्षेत्रमा जसको जस्तो खाले विज्ञता छ त्यो विज्ञतालाई चाहिँ प्रयोग गरेर अलि ठुलो साइजमा कमर्सियल बेसिसमा हामीले उत्पादन सुरु गर्न थाल्यौँ भनेदेखि हाम्रो आफ्नो आवश्यकता मात्रै पूर्ति हुँदैन, हामी निर्यात गर्न सक्ने अवस्थामा पनि पुग्छौँ। फलफुलमा पनि निर्यात गर्ने सक्ने अवस्थामा पुग्छौँ। त्यो सँगसँगै प्रोसेसिङ, कृषि प्रोसेसिङ इन्डस्ट्री पनि स्थापना हुन थाल्छ। एप्पल, त्यस्तै अरेन्जेस लगायत तमाम हाम्रो हरेक किसिमको क्लाइमेटिक कन्डिसन छ, हरेक किसिमको खेती त्यहाँ हुनसक्छ, हरेक किसिमको फलफुल र तरकारी अफ सिजनदेखि त्यहाँ उत्पादन हुनसक्छ। त्यसकारण यसको चाहिँ भरपुर प्रयोग गर्ने चाहिँ वातावरण गराउनु पर्यो। र अर्को चाहिँ हाम्रो आफ्नै आन्तरिक उत्पादनकर्ताहरूलाई हामीले प्रोत्साहन गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। त्यो संरक्षण गर्ने उपाय के हो त भने दुईटा मेजर उपाय छ। अरू तपाईँलाई इनपुटमा दिने सब्सिडी आदि सपोर्ट प्रविधि त छँदैछ, अर्को प्रत्यक्ष रूपमा दिन सक्ने के हो भने एउटा त आयातलाई चाहिँ महँगो बनाइदियो। जस्तो म अर्थमन्त्री हुँदा पोहोर साल हामी प्रस्ताव गऱ्यौँ, स्याउ, आलु, प्याजमा हामीले चाहिँ भ्याट लगाउँदाखेरि ल यो त हाम्रो चाहिँ दैनिक खाने वस्तुमा महँगो बनाइदियो भनेर पनि आयो। त्यसको आशय के थियो भने बाहिरबाट आउने स्याउ, आलु, प्याजलाई महँगो बनाइदिएपछि के हुन्छ भने आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोत्साहन हुन्छ, प्रतिस्पर्धी हुन्छ, त्यो यसको मकसद थियो। त्यस्तै गरेर अनुदान उत्पादनमा आधारित अनुदान दिनु पर्यो, न कि कागज देखाएर अनुदान लिने। केही नयाँ प्रविधि प्रयोग गरेर उसले आफ्नो पनि पुँजी लगानी गरेर केही उत्पादन गरेर देखायो भने उसलाई राज्यले चाहिँ थप सहयोग गर्ने, ल तपाईँले यो उत्पादन राम्रो गर्नुभयो, यो प्रविधि युज गर्नुभयो, अरू तपाईँलाई प्रोत्साहन स्वरूप अरू यसलाई बढाउनुहोस्, हामी थप तपाईँलाई सब्सिडी नगद अनुदान दिन्छौँ। त्यसरी हामीले सपोर्ट गर्न सक्छौँ।
त्यस्तै महतले नेपालको विशेषताका हिसाबले कृषिको आकारलाई बृहत बनाउनु पर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थायित्वका लागि पनि संविधान संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रेस युनियनले मंगलबार काठमाडौँमा आयोजना गरेको संविधान संशोधन प्रेस स्वतन्त्रता विषय कार्यक्रममा कोइरालाले अहिलेको निर्वाचन प्रणालीका कारण मुलुकमा राजनैतिक स्थायित्व हुन नसकेको भन्दै राजनैतिक स्थायित्वका लागि पनि संविधान संशोधन आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधानलाई 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने संवैधानिक व्यवस्था नै रहेका कारण अब कंग्रेस र एमाले देशको आवश्यकताका आधारमा संविधान सुधारको काम गर्ने धारणा राख्नुभयो।
समावेशी समानुपातिकलाई आघात नपुग्ने गरी निर्वाचन प्रणालीको सुधार गर्नुपर्नेमा दुई मत नरहेको उहाँको भनाइ छ। कोइरालाले अहिले दुई ठूला दल मिल्दा निरङ्कुशता जन्मने डर पनि रहेकाले सञ्चार माध्यमले अग्रणी भूमिका खेल्नुपर्ने र गलत काम हुनबाट रोक्न खबरदारी गर्नुपर्ने बताउनुभयो।
संविधान संशोधनको कुरा गर्दा यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो किन गर्ने भन्ने कुराहरू आयो। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ, संविधानैमा लेखेको छ। त्यो के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो, यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ। साथै सुशासन र भ्रष्टाचारका कुराहरूलाई पनि उहाँहरूले अत्यन्त महत्त्वपूर्ण तरिकाले राख्नुभएको छ र आर्थिक विकासका कुराहरूलाई द्रुत गतिमा लग्ने भनेर 7 बुँदे सम्झौतामा यी कुराहरू छन्। हामीहरूले किन संविधानमा केही सुधारहरू गर्नुपर्छ भनेर भनिरहेका छौँ भने राजनीतिक स्थायित्व भएन, यो मिश्रित प्रणालीले गर्दा कुनै पनि दलको बहुमत नआउने भयो त राजनीतिक स्थायित्व भएन र राजनीतिक स्थायित्व नभइकन देश अगाडि बढ्न सक्दैन। त्यसकारण हामीहरूले संविधान सुधारका कुराहरू अगाडि बढाएका हौँ। अब कति साथीहरू के भन्नुहुन्छ भने मिश्रित प्रणाली भएन, समानुपातिक समावेशी भएन भने संविधानको जुन मूलभूत कुराहरू छ ती कुराहरूमा नै धावा बोलिन्छ, आक्रमण हुन्छ। त हामीहरूले सोच्नु पर्यो, राजनीतिक दलका साथीहरूले, तपाईँ प्रेस युनियनका साथीहरूले पनि, हामीहरू दुईटा ठुला दल एक ठाउँमा उभिया छौँ। त्यो दुईटा ठुला दल एक ठाउँमा उभिँदाखेरि कतै निरङ्कुशता त जन्मिँदैन भन्ने हामीहरूलाई डर चाहिँ नि छ। त्यो निरङ्कुशताबाट बचाउनको निम्ति पनि तपाईँ मिडियाका साथीहरूले यसमा अग्रणी भूमिका खेल्नुपर्छ। हामीहरूले कुनै पनि यस्ता गलत कामहरू, कमी कमजोरीहरू गर्न थाल्यौँ भने पक्कै पनि तपाईँहरूले हामीहरूलाई खबरदारी गर्नुपर्छ। तपाईँहरूको मनमा होला तपाईँहरूले के गर्ने त भनेर। हामी सत्ता पक्षमा छौँ। सत्ता पक्षमा भनेको गलत कामहरूको त्यहाँ यस भनेर हिँड्न सक्दैनौँ। हामी गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ र अगाडि बढ्छौँ हामी। दोस्रो कुरा तपाईँको के केमा संशोधन गर्ने भन्ने कुराहरूमा हामीहरूले जानुपर्ने हुन्छ। एउटा त राजनीतिक स्थायित्वको निम्ति संविधानमा संशोधन गर्ने, त्यो निर्वाचन प्रणाली भयो भने मिश्रित निर्वाचन प्रणालीले हामीहरूलाई कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन। त्यसकारण हामीहरू यसलाई कसरी म्यानेज गर्ने भन्नेमा हामी सोचिरहेका छौँ, गरिरहेका छौँ र यसलाई समावेशीलाई कुनै प्रकारको आघात नपुग्ने गरी, समावेशी समानुपातिकलाई आघात नपुग्ने गरी अगाडि बढ्न पर्छ भन्ने कुराको दुईमत छैन।
उहाँले आफूहरू सत्तामा रहे पनि सरकारको गलत कामलाई गलत र सही कामलाई सही भन्ने स्पष्ट पार्नुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। मनसुनजन्य विपदका कारण यस वर्ष 144 जनाको मृत्यु, 48 जना बेपत्ता। सिमतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको खोजी कार्य जारी।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल विवादित विषयमा सहमति नजिक, बिहिबार शीर्ष तहमा प्रतिवेदन बुझाउने तयारी। सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या प्रकरणमा मध्य प्रदेश प्रहरी कार्यालय र सीआईबीबाट अनुसन्धान भइरहेको गृहमन्त्रीद्वारा जानकारी। 3 जना शङ्कास्पद व्यक्तिहरूको खोजी, 1 जना प्रहरी नियन्त्रणमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट सार्वजनिक, नेपाललाई 700 करोड भारतीय रुपियाँ अनुदान दिने। नेपालसँग मैत्रीपूर्ण खेल खेल्न आएको रुसको महिला भलिबल टोलीद्वारा प्रधानमन्त्री केपी ओलीसँग भेट। खेलका लागि रुस एक प्रकारको बादशाह नै भएको प्रधानमन्त्रीको धारणा। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।